हेलो फ्युचर इन्जिनियर डक्टरहरू, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। सो एल्काली मेटलको यो फर्स्ट च्याप्टर हो, फर्स्ट पार्ट हो, च्याप्टर भन्न आएको छ। सो यो पार्टमा इन्ट्रोडक्सन हुन्छ सधैँको जस्तो, ओके। र यो पार्टमा चाहिँ हामीले लगभग लगभग 15-20 वटा एमसीक्यू सल्भ गर्छौँ, ओके। ल हेर्दै गर, एकदम इजी च्याप्टर छ यो, त खासै नपढाउने खालको च्याप्टर हो, एकदम इजी, हेर्दै गर है, एकदम हेर। ल फर्स्टमा इन्ट्रोडक्सन बुझ्नुभन्दा अगाडि यसको नामहरू बुझ्नुपर्ने हुन्छ। नामहरू त याद होला नि त कमसेकम, lithium, sodium, potassium, rubidium, caesium. अब इन्जिनियर डक्टर भन्ने मान्छेलाई यति त याद हुन्छ। अब जसलाई याद छैन, जो धेरै गधा छ, यहाँ हेर, तिमीहरूलाई एउटा भनौँ न एउटा सर्टकट दिन्छु, ठिक छ। तिमीहरूले सुनेको होला हैन, हाइड्रोजन यसको यो त ग्रुप 1 मेटल हो, तपाईँलाई थाहा होला, यो ग्रुप 1 को सबै मेटलहरू हो हैन, सबै एलिमेन्ट हो एक्सेप्ट हाइड्रोजन। यहाँ माथि हाइड्रोजन हुन्छ हैन, hydrogen, lithium, sodium, potassium, rubidium, caesium, francium हैन। सो हाइड्रोजन एच हैन, हे एचलाई हेलिना, हेलिना ना, हेलिना, HLINA, Helina के रुबी से फ्रेन्डसिप, यसरी याद राख ल, ठिक छ। हेलिना के रुबी से फ्रेन्डसिप, हेलिना के रुबी से फ्रेन्डसिप। सो यसरी याद राख्दाखेरि तिमीहरूलाई नाम याद भयो, ओके। अब यसको काम हेर। सो यसको यहाँबाट आउने चाहिँ के के हो हैन। अब एउटा नोट मैले दिएको छु यहाँबाट त, alkali metal gives their characteristic flame. Okay, flame दिन्छ अरे। फ्लेम भनेको सपोज यो लिथियम भयो है, यो लिथियम छ, हामीलाई थाहा छैन यो लिथियम हो भनेर, तर यसलाई चाहिँ हामीले आगोनिर लग्यो भने, बन्सन बर्नरनिर हैन लग्यो भने हैन, यसले एउटा कलर देखाउँछ के, आफ्नो औकात देखाउँछ, आफ्नो औकात बमोजिमको कलर देखाउँछ। सो यसको कलर अनुसार हामीले थाहा पाउन सक्छौँ कि yes it is lithium or it is sodium or it is potassium, यसरी थाहा पाउन सक्छौँ। सो कुन कुन कलर हुन्छ यो इक्जाममा लगभग लगभग 99% चान्सेस हुन्छ यो च्याप्टरबाट सोध्नको लागि, ओके। कुन कुन कलर हुन्छ, लिथियमलाई आगोमा बाल्यो भने कस्तो टाइपको फ्लेम दिन्छ, कस्तो कलर फ्लेम दिन्छ हैन, त्योबाट एक्चुअली लिथियमको याद राख, जसरी मलाई याद छ त्यसरी तिमीलाई पनि याद हुनुपर्छ। क्रिम्सन रेड कलर दिन्छ लिथियम, यो कलरको फ्लेम दिन्छ, ओके। त्यसै गरी सोडियमले कस्तो फ्लेम दिन्छ, सोडियमले गोल्डेन, सबैलाई याद होला, गोल्डेन याद छैन दाइ, हामी त पत्ता ही नै था, गोल्डेन येलो। र यो पोटासियम, रुबिडियम र सिजियम तिनटैको एउटै कलर हो, जुन कि भाइलेट है, तिनटैको एउटै कलर हो। अब सिम्पल भयो नि त, तिनटैको एउटै कलर भयो, बाँकीको दुईटा दुईटा कलर, दुईटा सेपरेट कलर भयो, ल ठिक छ। सो यो कलर याद हुनुपर्छ तिमीहरूलाई, लिथियमको क्रिम्सन रेड, सोडियमको गोल्डेन येल्लो र पोटासियमलाई तिमीले पोटासियमको भोइलेट त छ हैन, तर प्याल है, पेल ठिकै छ, तर नर्मली यसलाई भोइलेट नै भनिन्छ। ल फ्रान्सियमको त्यस्तो खासै कलर इन्डिकेट गरेको छैन। अब यहाँ दुई चारवटा पोइन्ट छ, त्यसपछि हामी एमसीक्यू सल्भ गरौँला। Alkali metal have low, first छोड, लो आयोनाइजेसन इनर्जी। एल्केली मेटलको यति कुरा ढुक्कै बुझ कि यसको आयोनाइजेसन इनर्जी हुन्छ नि। आयोनाइजेसन इनर्जी भनेको थाहा छ कि छैन? फेरि तपाईँहरूलाई थाहा छ कि छैन? गदाहरू, एक दुईजना गदाहरूलाई केही थाहा छैन। आयोनाइजेसन इनर्जी भनेको यो इनर्जी हो, जुन इनर्जी, ठिक छ, म एउटा picture I need to show you picture, wait guys. Suppose यहाँ हेर, सपोज यो सोडियम छ, ओके, यो सोडियम छ, सोडियमको स्ट्रक्चर बनाएँ मैले, दिल भर त नहीं, यहाँ हेर। सो यो लास्टमा एउटा इलेक्ट्रोन्स छ हैन, लास्टमा एउटा इलेक्ट्रोन छ लास्ट अर्बिटमा। यसलाई कति इनर्जी चाहिन्छ लुज गर्नको लागि हैन, यसलाई कति इनर्जी चाहिन्छ हैन लस गर्नको लागि। So the energy required to release the electrons of the last orbit भनेको आयोनाइजेसन इनर्जी हो हैन। त्यसैले यहाँ फर्स्ट आयोनाइजेसन भनेको यो फर्स्ट भयो हैन, र यो सेकेन्ड। अब यहाँबाट कति इनर्जी चाहिन्छ यो इलेक्ट्रोन्स निकाल्नका लागि, यो सेकेन्ड हुन जान्छ, ओके। ल फर्स्ट भनेको यसको फर्स्ट आयोनाइजेसन इनर्जी बहुत कम हुन्छ कि कुनै पनि मान्छे आयो र यसलाई बिहे गरेर लगिदिन्छ, बेचारा एक्लै छ नि त हैन। कुनै पनि एलिमेन्ट आयो र भन्छ आइज न मसँग बिहे गर हैन। जसरी क्लोरिन आउँछ र क्लोरिन भन्छ नि आइज न मसँग एउटा कमी छ, अनि सोडियमले के भन्छ आइज न त कनेक्सन गरौँ न त, NaCl बन्छ यहाँ हैन, ठिक छ। सो यो कनेक्सनको खेल हो, सब मोह माया हो यार, ओके। ओ सो अब योलाई त लुज गर्न एकदम इजी भयो, यो त एउटा इलेक्ट्रोन छ बेचारा लुज गरिहाल्छ, दानपुन दिइहाल्छ हैन, ठिक छ। तर यो त एउटा के हो, यो त अक्टेट स्टेटमा बसिरहेको छ, यसको सेकेन्ड पार्ट के बसिरहेको छ, अक्टेट स्टेटमा बसिरहेको छ। सो यो अक्टेटमा बसिरहेको छ, त्यसलाई बहुत छ, बहुत गाह्रो छ, यसको घर भत्काउन त बहुत गाह्रो छ कि छैन हो, त यो हतपतै बिहे गर्न जाँदैन हैन, यिनीहरू सेटल डाउन भएर बसिरहेको छ, हेर न दुई सेटल डाउन भएर बसिरहेको छ। ओके, सो यसको फर्स्ट आयोनाइजेसन भनेको लो छ, तर सेकेन्ड आयोनाइजेसन एनर्जी भनेको बहुत हाई छ। तर त्यति धेरै नबुझ, यति बुझ कि alkali metal have low ionization energy but very high second ionization energy भनेको बहुत तगडा हुन्छ, यसको बहुत तगडा हुन्छ। किन तगडा हुन्छ? किनकि अक्टेट स्टेटमा छ यार, हैन, न दान दिन सक्छ न दान लिन सक्छ, ठिक छ। ल, एउटा यो पोइन्ट बुझ्यौ तिमीहरूले। अब यो कुरा बुझ हैन, caesium and potassium are used in photo electric cell भनेको फोटो इलेक्ट्रिक सेलमा किन युज हुन्छ? फोटो इलेक्ट्रिक सेल भनेको किनकि यसको हेर, सिजियमको स्ट्रक्चर त यत्रो ठुलो होला हैन, यस्तो ठुलो होला र यहाँबाट लास्टमा एउटा इलेक्ट्रोन छ होला, किनकि सबैको अरे एल्केली मेटल भनेको के हो, सबैको लास्टमा एउटा एउटा इलेक्ट्रोन हुन्छ। सो यसलाई चाहिँ के भयो, यसलाई त इजिली यसले इलेक्ट्रोन्स लुज गर्न पाइयो नि त। सिजियमले इजिली लुज गर्न सक्छ किनकि यसको स्ट्रक्चर ठुलो हुन्छ, यसको न्युक्लियस पावरले एट्र्याक्ट गर्न सक्दैन, ठिक छ है। त्यही भएर यसले त इजिली लुज गरिदिन्छ। त्यसैले गर्दाखेरि सिजियमले इजिली इलेक्ट्रोन्स लुज गरिदिन्छ र फोटो इलेक्ट्रिक भनेको त त्यही प्रोसेस हो हैन, के अरे लस अफ इलेक्ट्रोन्स हैन। सो सिजियमलाई चाहिँ तिमीहरूले पढेको पनि होला, यो फिजिक्सको बहुत इम्पोर्टेन्ट क्वेसन हो, फिजिक्समा पनि म पुरा पढाउँछु, फोटो के अरे फोटोन च्याप्टरमा पढाउँछु हैन। सो सिजियम र बेसिकली सिजियम, स्पेसली सिजियम चाहिँ फोटो इलेक्ट्रिक सेलमा युज हुन्छ है, ठिक छ, फोटोनहरू इमिट गर्नको लागि के, ठिक छ। एन्ड पोटासियम कहिले कहिले, okay, due to their low ionization energy. किन लो आयोनाइजेसन एनर्जी भनेको के हो? इजिली इलेक्ट्रोन्स लुज गर्न सकिन्छ, ठिक छ, धेरै कम इनर्जी हुन्छ के हैन, इजिली इलेक्ट्रोन्स दिन सक्यो लास्ट अर्बिटको, त्यसलाई भन्छ लो आयोनाइजेसन एनर्जी। सो के को कारणले सिजियमले दिन सक्छ? लो आयोनाइजेसन एनर्जीको कारणले दिन सक्छ। गफ सुन्न मजा आइरहेछ? गफ होइन, रियालिटी हो, fact. Okay, this is mystery, so it is chemistry. क्या खतरा डायलग भयो, बा बस बा, क्या कविता बोला है। ल यहाँ हेर, यहाँ next next point, next point, hello hello, ध्यान यहाँ। Lithium is the lightest metal, तर यो कुरा केही हदसम्म मलाई लाग्छ रङ छ है, हुन त म्याग्नेजियम हो हैन, म्याग्नेजियम चाहिँ लाइटेस्ट मेटलको पनि यो पनि हो, तर यो पनि हो, ठिक छ। तर यसलाई चाहिँ बुकहरूमा इन्क्लुड गराएको छ, लिथियमलाई चाहिँ लाइटेस्ट मेटल मानेको हो। Lightest metal not element, lightest element भन्यो भने हाइड्रोजन भन्ने हो, ठिक छ, तर लाइटेस्ट मेटल भन्यो भने लिथियम भन्ने हो, फिक्स। ओके ओके, जेईको बुकमा म्याग्नेजियमले लेखेको छ है, तर पनि हाम्रो नेपालमा लिथियमलाई मानिन्छ। लिथियम is kept, यहाँ हेर, अब ध्यान यहाँ देऊ, म लिथियम तिमीहरू लेख न त, केही प्रब्लम हुँदैन, ठिक छ। लिथियम भनेको lightest metal, okay, lightest element भनेको hydrogen, okay. Lithium is kept in paraffin wax. Wax भनेको थाहा हो, थाहा छ, थाहा छ कि छैन? मोमबत्तीको वेक्स, ओके। सो लिथियमलाई चाहिँ केमा राखिन्छ अरे? प्याराफिन वेक्समा राखिन्छ, वेक्समा राखिन्छ, बुझ न, ओके। त्यसै गरी सोडियम र पोटासियमलाई चाहिँ जेनरली स्टोर्ड इन केरोसिन, र सोडियमलाई अरू अरू कुरामा पनि स्टोर गर्न सकिन्छ, ओके। म भनौँला, ओके, तपाईँलाई एकछिनपछि, तर अहिले यति बुझ कि सोडियम र पोटासियमलाई चाहिँ हामीले केरोसिनमा राख्छौँ। अब लिथियमलाई पनि केरोसिनमा राख्न सकिन्छ, तर किन राख्दैन कसैलाई थाहा छ? Why any one? कोही छैन, कोही, सब गदा नलाग्छ यहाँ, मैले बुझिसकेँ। लिथियम किनकि लिथियम यति हल्को हुन्छ, माथि आइदिन्छ क्या, फ्लोट गर्न थाल्छ, केरोसिनको माथि नै फ्लोट गर्न थाल्छ भन्छ हाय, अनि फ्लोट गर्न थाल्यो भने माथि आएर एयरसँग रियाक्ट गरिदिन्छ, र लिथियम भनेको बहुत रियाक्टिभ हो फेरि है, सिधा आगो निकालिदिन्छ, आगो बालिदिन्छ, ओके। सो लिथियमलाई चाहिँ वेक्समा राखिन्छ, ओके। अब अर्को हेर, यो पोइन्ट हेर, lithium is the strongest reducing agent, बहुत तगडा रिड्युसिङ एजेन्ट हो इन सल्युसन है, फेरि सल्युसन फर्ममा, पानीको फर्ममा, एक्वा फर्ममा है। तर caesium is the strongest reducing agent in dry condition, dry कन्डिसनमा चाहिँ सिजियम स्ट्रङ्गेस्ट हो, सल्युसन फर्ममा चाहिँ लिथियम स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हो। हुन त सबै गुड रिड्युसिङ एजेन्ट हो, यो सबै गुड रिड्युसिङ एजेन्ट हो, जति पनि मेटलहरू छ नि यो सब गुड रिड्युसिङ एजेन्टको लिस्टमा पर्छ, ओके। सो एउटा लास्ट पोइन्ट हेर, caesium has a low melting point. सिजियमको हैन अल्काली मेटलहरूमध्ये सिजियमको लो मेल्टिङ पोइन्ट हुन्छ। यति तिमीहरूलाई थाहा छ भने यहाँको हरेक एमसिक्यूहरू तिमीहरू फाडिदिन्छौ, सिधा फाडिदिन्छौ। यहाँ हेर, which of the following element have least value of electronegativity. फर्स्टमा मैले के भनेको थिएँ कि एल्केली मेटलहरू इलेक्ट्रोपोजिटिभ हुन्छ, हाई इलेक्ट्रोपोजिटिभ हुन्छ, हाइली सुपर हाइली इलेक्ट्रोपोजिटिभ मेटलहरू हुन्छ। सोडियम हैन सब इलेक्ट्रोपोजिटिभ हुन्छ, पोटासियम, रुबिडियम, सिजियम सब हाइली इलेक्ट्रोपोजिटिभ हुन्छ। भनेको अर्थ which of the question के सोधिरहेको छ, which of the following element has least com value of for इलेक्ट्रोनेगेटिभिटी, सबभन्दा कम इलेक्ट्रोनेगेटिभिटी कसको छ त? लिस्ट कम, least value for electronegativity sodium के अरे लिथियमको हुन्छ, किनकि लिथियम is question पढ, आफैले पढ एकचोटि, सबैजना क्वेसन पढ, मैले बुझाउँदाखेरि तिमीहरू कन्फ्युज हुन सक्छौ। पहिला क्वेसन पढ त, which of the following element has least value of electronegativity? र सबैसँग इलेक्ट्रोनेगेटिभिटी छ, तर सबभन्दा कम कोसँग छ? लिथियमसँग छ, किनकि योसँग त भरपुर मात्रामा के छ? इलेक्ट्रो पोजिटिभिटी भरेको छ, योसँग धेरै पोजिटिभिटी छ के, त्यसैले नेगेटिभिटी कम भइदिएको हैन। ल है, तर यिनीहरूसँग अलिअलि हाई हुन्छ, ठिक छ, यो कुरा बुझिराख। ओके, अब यहाँ हेर 2 नम्बर क्वेसनमा कन्फ्युज छौ अहिले पनि त्यो क्वेसनमा? सायद नहोला है, इजी पिजी क्वेसन छ। ल यहाँ हेर, the alkali metal can easily be detected by the flame test because they have low ionization energy हैन। लो डेन्सिटी मैले भनेकै छैन कुराहरू, low electric affinity high no, so low ionization energy the 100% correct answer, ठिक छ। एक दुईचोटि हेरेपछि आफै थाहा पाइहाल्छौ तिमीहरू, टेन्सन नल्याउ न त। ओके, 3 नम्बरको हेर त, which of the following element is exist in only one oxidation state? हेर्न, जेनरली के हुन्छ कि अक्सिडेसन स्टेट हैन, ओन्ली वान अक्सिडेसन स्टेट भनेको तपाईँको नियरली एल्केली मेटलहरूको हुन्छ कि, एल्केली मेटल जुन म च्याप्टर पढाइरहेको छु नि हैन, ग्रुप 1 को नियरली जेनरली एउटा मात्र अक्सिडेसन स्टेट हुन्छ कि, किन? किनकि बेचारासँग एउटै इलेक्ट्रोन त हुन्छ नि हैन, लास्टमा कतिवटा इलेक्ट्रोन हुन्छ, या एउटा दिन सक्छ वा सातवटा लिन सक्छ, तर सातवटा त उसले लिँदैन, के गर्छ? एउटा दिइदिन्छ हैन, उसले एउटा दिइदिन्छ हैन, आफू अक्टेट बन्नको लागि त एउटा दिइदिन्छ नि, थाहा छै छैन? हेर यसले के गर्छ, एउटा दिन यसलाई सजिलो छ कि हैन, अरू सातवटा लिन सजिलो छ कि एउटा दिन सजिलो छ? एउटा दिन सजिलो छ। सो यो कुरा सबै कुरा तिमीहरूले बच्चामा पढेको होला। सो के छ, which of the following element exist in only one oxidation state is in most of the compounds हैन। क्लोरिनसँग धेरैवटा अक्सिडेसन स्टेट हुन्छ, किनकि योसँग लास्टमा सातवटा इलेक्ट्रोन्स हुन्छ है, लेडसँग पनि हुन्छ, टिनसँग पनि हुन्छ। पोटासियम भनेको के हो? सो योसँग लास्टमा एउटा ओन्ली वान इलेक्ट्रोन हुन्छ र सो यससँग एउटा मात्र अक्सिडेसन स्टेट हुन्छ। धेरै गरिब छ बिचरा। ओके, त्यसै गरी क्वेसन नम्बर 4 हेर, मजा आएन? तिमीहरू मेरो भाषा त बुझिरहेको छौ, मेरो कुरा मैले भनेको बुझिरहेको छौ कि छैनौ? रेस्पोन्स छैन यार, तिमीहरू मजाले अलिकति आएर इन्टरेक्ट गर्नु पर्यो हैन। ल यहाँ हेर, 4 number, which of the alkali metal is high के अरे having lowest melting point? Lowest melting point कसको हुन्छ? मैले पोइन्टमै लेखाइदिएको थिएँ, लोएस्ट मेल्टिङ पोइन्ट भनेको सिजियमको हुन्छ, लोएस्ट मेल्टिङ पोइन्ट भनेको सिजियमको हुन्छ। यो त टिक लाउने कुरा हो। ओके, यो घोक्ने पर्ने कुरा हो। 5 नम्बर क्वेसन हेर त, एलिमेन्ट अफ ग्रुप 1 है, give colour to the Bunsen burner. Bunsen बर्नरमा colour दिन्छ अरे, फ्लेम ड्यु टु के को कारण दिन्छ कलर? सफ्टनेस नो, लो होला। Okay, low ionization energy yes, I no no enthalpy रहेछ यहाँ, no. Low melting point, single, यो पनि खासै त्यस्तो लागेन मलाई है, अहिलेसम्म चित्त बुझेको छैन मलाई है, पहिला एन्सर चेक गरौँ न। Single electrons in the outermost orbit, yes, यसको सुन, ग्रुप 1 भनेको तपाईँले हैन 1 को एले फ्लेम, कलर फ्लेम दिन्छ जब बन्सन बर्नर लाग्छ। किन? किनकि due to single electrons in their outermost orbit, वा यसको ठाउँमा अर्को लो आयोनाइजेसन इनर्जी भए पनि हुन्थ्यो, दुईटा मध्ये कुनैमा भएको भए ठिक लगाइदिनुहोस्, ठिक छ। मलाई थाहा छ एक दुईजनाको चित्त बुझिरहेको छैन। अब एउटा कुरा है, तपाईँ पहिला कपीमा लेख्नुहोस् अनि आफै चित्त बुझ्न थाल्छ क्या, ठिक छ। एक दुईजनाको बुझ्दैन, मलाई थाहा छ होइन है, अलिकति रिजन पनि औडा औडा टाइपको हुन्छ कहिले कहिले होइन, ठिक छ। सबैको आफ्नो आफ्नो रिजन हुन्छ, तपाईँको कुनै दिमागमा आफ्नो रिजन चलिरहेको होला, लागिरहेको होला कि रोहन दाइलाई आउँदैन यो रिजन कि क्या हो, होइन, बेस्ट रिजन कुन हो त्यो दिन्छु म है। ल 6 हेर त, lithium can be stored in, मैले भनेको थिएँ केमा, अल्कोहलमा हो ना, केरोसिनमा ना, वाटरमा ना, प्याराफिन वेक्समा, फिनिस्ड है। लाइटेस्ट मेटल is lithium, मैले भनेको थिएँ यो नभनेर तिमीहरू यो भन्ने। ल ल हेर त, 8 number, caesium is use in photo electric cell because, किन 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 it has low ionization energy हो कि होइन, इजिली इलेक्ट्रोन्स यसले लुज गर्न सक्छ, किन यसको साइज ठुलो हुन्छ सिजियमको होइन, र इजिली लास्टको इलेक्ट्रोन यसले लुज गरिदिन्छ, त्यसैले लो आयोनाइजेसन इनर्जी बुझ न हैन, ठिक छ। त्यसै गरी 9 नम्बर हेर्दा which of the following is most electropositive, कुन चाहिँ सबभन्दा सुपर इलेक्ट्रोपोजिटिभ हुन्छ? सुपर एकदम इलेक्ट्रोपोजिटिभ कुन छ सबभन्दा बढी? तपाईँले यो कुरा चाहिँ थाहा हुनुपर्छ फेरि है, यो कुरा तपाईँलाई थाहा हुनुपर्छ कुन हो यो। हेर्नु सबै यहाँबाट सबै कुन हो? सबै एल्काली मेटलहरू हो, सबै सोडियम, पोटासियम, रुबिडियम र सिजियम। तर सबभन्दा मोस्ट हैन इलेक्ट्रोपोजिटिभ कुन हो? तपाईँले यो चाहिँ छान्दाखेरि कसरी छान्ने त? कन्सेप्ट के बुझ्नुपर्ने हुन्छ, जसरी जसरी हामी पिरियडिक टेबलमा तल जान्छौँ नि, हामी जसरी जसरी पिरियडिक टेबलमा तल जान्छौँ हैन, एउटा कुरा पख है, जसरी लिथियम भयो, सोडियम भयो, पोटासियम भयो, रुबिडियम भयो, सिजियम भयो, फ्रान्सियम भयो, हामी तल गएर हामी पिरियडिक टेबलको यसरी तल जान्छौँ, लिथियमबाट यसरी जान्छौँ, झर्छौँ नि तब हो। यसको के हुन्छ कि यसको इलेक्ट्रोन्स लुज गर्ने क्षमता हाई हुँदै जान्छ के। जसरी सिजियमले इजिली लुज गरिदिन्छ इलेक्ट्रोन, तर सोडियमले लिथियमले अलिकति टाइम लिन्छ इलेक्ट्रोन्स लुज गर्दाखेरि। किन? किनकि यिनीहरूको स्ट्रक्चर सानो हुन्छ र यिनीहरूको न्युक्लियससँग इलेक्ट्रोन्सको एट्र्याक्सन हाई हुन्छ, तर यसको स्ट्रक्चर ठुलो हुन्छ र बेचारा यसको न्युक्लियस यहाँ छ, यसको इलेक्ट्रोन्स यहाँ छ भनेपछि भागिहाल्छ नि। अब तिमी छौ दुबईमा, तिम्रो बुढी छ नेपालमा, भाग्दैन त अरूलाई लिएर हो, त्यस्तै हो। ओके, सो टाढाको रिलेसन धेरै डेमो गाह्रो हुन्छ यार, के गर्ने, परिस्थिति यस्तै हो, मजबुरी। ओके, सो यहाँ हेर, ध्यान कहाँ गयो तिमीहरूको है। सो के मैले के भने कि जति तल जान्छौ त्यस्तो हाई हुन्छ इलेक्ट्रोन्स लुज गर्ने क्षमता। सो इलेक्ट्रोन्स इजिली लुज गर्छ सिजियमले, रुबिडियमले, फ्रान्सियमले हैन, पोटासियमले हैन, यसरी हुन्छ। सो तिमीले अब सो जसले इजिली इलेक्ट्रोन्स लुज गर्छ, मेरो पोइन्ट सुन, मेरो कुरा सुन, जसले इजिली इलेक्ट्रोन्स लुज गर्छ त्यो मोर इलेक्ट्रोपोजिटिभ हुन्छ। किनकि तपाईँलाई थाहा छ हैन, जो इलेक्ट्रोपोजिटिभको मिनिङ के हो? इलेक्ट्रोपोजिटिभ यसको मिनिङ यस्तो हो, those who can donate हैन, those they can donate electron हैन। सो इलेक्ट्रोपोजिटिभ, अरे इलेक्ट्रोपोजिटिभ के, इलेक्ट्रोपोजिटिभको मिनिङ के हो? सो सपोज सोडियम इलेक्ट्रोपोजिटिभ हो भने चाहिँ सोडियमले डोनेट गर्छ र माइनस भयो भने एक्सेप्ट गर्ने हैन, पोजिटिभवाला डोनेट, माइनसवाला एक्सेप्ट हैन। सो सिजियमहरू हाई इलेक्ट्रोपोजिटिभ हुन्छ, त्यसैले अब बुझ न तिमीहरू। सो सिजियम चाहिँ यहाँ मध्ये अरूमध्ये हाई छ। ओके, यसको इलेक्ट्रोपोजिटिभ। त्यसपछि कुन हो इलेक्ट्रोपोजिटिभ? त्यसपछि यो रुबिडियम, त्यसपछि पोटासियम, त्यसपछि सोडियम, ठिक छ। सबभन्दा हाई इलेक्ट्रोपोजिटिभ यो हो, किनकि यसले इजिली इलेक्ट्रोन्स दिन सक्छ। त्यसपछि रुबिडियम हो, त्यसपछि पोटासियम, त्यसपछि सोडियम, त्यसपछि लिथियम। ओके, यो कुराहरू बुझ। त्यसै गरी कसै कसैको समझमा आएन, मलाई थाहा छ। 10 नम्बर हेर, 10 नम्बर हेर, ध्यान देऊ। 9 नम्बरको कसको कसको दिमागमा पसेन यो कुरा, एकचोटि फेरि घुमाएर एकचोटि हेर भिडियो स्वाट्ट, अलिकति 2 सेकेन्ड, 3 सेकेन्ड, 5 सेकेन्ड, 10 सेकेन्ड पछाडि गएर आफै बुझिहाल्छ। मलाई थाहा छ, एक दुईचोटिमा बुझ्दैन। अब हेर 20 number, which of the following gives volatile colour in flame test? Volatile colour चाहिँ कुन दिन्छ यी मध्ये तपाईँलाई थाहा छ कुन दिन्छ अरे? सोडियम हो, सोडियम होइन। सोडियमले कुन दिन्थ्यो? गोल्डेन येल्लो दिन्थ्यो है। क्याल्सियम त हामीले कुरै गरेको छैनौँ, कपर त कुरै, पोटासियमले के दिन्थ्यो? भोलाटाइल कलर दिन्थ्यो। यस भोलाटाइल भन्न आएको छ, भोइलेट कलर दिन्थ्यो, भोलाटाइल भन्न आएको छ, सरी है। ल 11 क्वेसन हेर त, the best materials use in photo emission. अरे यार आयो यहाँ 1992 मा आएको क्वेसन हो, सिजियम फिनिस्ड है, सिजियम हो, त्यसपछि पोटासियम है। फर्स्टमा सिजियम, सिजियम छ भने कसैलाई हेर्ने होइन, ठिक छ। ल 12 नम्बर हेर त, electrolytic reduction method is use. मैले भनेको थिएँ इलेक्ट्रोलाइटिक रिडक्सन मेथड, जसरी हामीले अहिले तिमीहरूलाई सोडियमको बारेमा पढाउँछु र त्यहाँ देखाउँछु। ल हामीले जो मोस्ट इलेक्ट्रोपोजिटिभ मेटलहरू हुन्छ नि, जसरी lithium, sodium, potassium, rubidium, caesium, यिनीहरूमा हामीले इलेक्ट्रिक करेन्ट दिन्छौँ कि इलेक्ट्रिक करेन्टहरू युज गर्छौँ होइन, त्यो मेथडबाट चाहिँ हामीले मेटलहरू गेन गर्छौँ। ओके, सो यो कुरा याद राख। इलेक्ट्रोलाइटिक रिडक्सन मेथड जुन यो मेथड छ नि, मैले तपाईँहरूलाई मेटलर्जी च्याप्टरमा पनि पढाएको छु है खासै। Electrolytic reduction method is use for highly electropositive element, बिपिकेएसमा सोधेको क्वेसन हो 2005मा। ओके, ल ल ल सो अब चाहिँ क्वेसन नम्बर 13 हेर, sodium and potassium are kept under, बिपिकेएसमा सोधेको हो, वाटर हो ना ना केरोसिन, यस। ल भेरी गुड। 14 नम्बर हेर त, आफै गर्न सक्छौ? ल गर त आफै, हेरौँ कसले गर्न सक्छ हेरौँ। The electronic configuration of an element is 281। 281 भनेको के भयो? सोडियम भयो हैन, सोडियम भयो, यो सोडियम एलिमेन्ट भन्न खोजे हो है। Which of the following statement is true? अब सोडियम एलिमेन्टको बारेमा कुन चाहिँ ट्रु हो यो भन्दै 1996मा सोधेको क्वेसन हो। It is diatomic, no. Diatomic भनेको थाहा छ नि, O2 होइन, Cl2 होइन, यस्तो 2 भएको हुन्छ नि, N2 H2 हो, यिनीहरू डायटोमिक हो, यो त हुँदैन। सोडियममा 2 हेर्नु भएको छ तपाईँले, सोडियममा N8मा 2 हुन्छ, हुँदैन। It is non metal, not metal त हुँदैन किनकि मेटल हो, तिमीहरूलाई थाहा भइसक्यो होइन। It is a transition metal, no. Transition metal भनेको तपाईँको डी ग्रुपमा पर्दैन होइन। It forms basic oxide हो, Na2O3 भनेको त बेसिक अक्साइड हो कि होइन? हो नि है। सो अक्साइड च्याप्टर मैले पढाएको छु, बुझेको होला तिमीहरूलाई। सो यो पनि एउटा सिम्पल क्वेसन थियो। ल हेर क्वेसन नम्बर 15 हेर त, alkali metals are good reducing agent because, आयो 97 मा क्वेसन सोधिएको यहाँ हेर, alkali metals are good reducing agent because why? They ionization potential is low हो, ट्रु हो? यस, ट्रु त हो नि हैन। ल त्यसै गरी क्वेसन नम्बर 16 हेर त, which of the following metals gives golden yellow color? हाम्रो सोडियम दाजुले दिन्थ्यो। आइओएम 2002 मा सोधिएको थियो, मेरो जन्म, मेरो जब मेरो जन्मेको साल, मेरो बर्थडेको साल। ओके ल, so this is your answer, very sodium, this is the answer. ल सो आजको लागि यति नै, भेट्नेछौँ नेक्स्ट पार्टमा र योभन्दा पनि कडा पार्टहरू आउनेछ, भनेको त इन्ट्रेस्टिङ पार्टहरू आउनेछ। यो बोरिङ पार्ट थियो यार, इन्ट्रोडक्सन सबैलाई थाहा भएको कुराहरू हुन्छन् होइन। ल मोस्टहरूलाई थाहा छैन भने एकचोटि दुईचोटि भिडियो हेर्ने, क्वेसन लेख्ने, जसले क्वेसन लेखेर भिडियो पढ्यो होइन, भिडियोबाट ज्ञान लियो, त्यसले त दुनियाँ जितिसक्यो। ल मेडिकलको एउटा सिट, इन्जिनियरिङको एउटा सिट पक्का राखेको छ तिमीहरू, if you are preparing from this video then guarantee ठोकेर भन्छु यार, 100% ग्यारेन्टी लेखेर भन्छु म त, 100%। योभन्दा बढी केही नै छैन दुनियाँमा। कुनै ठाउँमा जाऊ, 25,000तिर, लाखतिर, करोडतिर, मतलब छैन मलाई, तर this is the enough content I am teaching you guys. ठिक छ, भेट्नेछ नेक्स्ट पार्टमा, बाई बाई।